भारतमा एकजना नेपाली विद्यार्थीको मृत्यु भएको घटनाले यतिबेला सामाजिक सञ्जाल तातिएको छ। संसददेखि लिएर सडकसम्म यसका विषयमा आवाज बुलन्द भइरहेका छन्। नेपालमा मात्रै नभएर भारतका संसदमा पनि यसबारेमा आवाज उठिरहेको छ। भारतीय विद्यार्थी संगठनहरूले पनि उनको न्यायको लागि अपील गरिरहेका छन्। यसैबीच नेपाल प्रहरीका दुईजना अधिकारी त्यहाँ पुगेको खबर आएको छ। त्यसैगरी उक्त घटनामा आरोपित व्यक्तिलाई हिरासतमा पठाइएको खबर पनि सार्वजनिक भएको छ। यी सबै घटनाक्रमलाई लिएर आज हामी तपाईका बीचमा आएका छौं। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। तपाईलाई हामी यस घटनाबारेमा पछिल्लो जानकारी अपडेट गराउन गइरहेका छौं। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा नेपाली विद्यार्थीको अवस्था बुझ्न नेपाल प्रहरी पुगिसकेको बताएकी छन्। परराष्ट्र मन्त्री राणाका अनुसार भारत स्थित नेपाली राजदूतावासबाट दुईजना प्रहरी मंगलबार बिहान त्यसतर्फ पुगेका हुन्। ती प्रहरीहरूसँग आफूले कुराकानी गरेको र घटनाको आवश्यक अनुसन्धानका लागि भारतीय सुरक्षाकर्मीसँग समन्वय गर्न भनेको परराष्ट्र मन्त्रीको भनाइ छ। परराष्ट्र मन्त्रालयले निरन्तर रूपमा फलोअप गरिरहेको पनि उनले उल्लेख गरेकी छन्। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित परिस्थितिलाई हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। मैले उहाँहरूसँग फोनमा कुरा गरी घटनाको आवश्यक अनुसन्धानका लागि भारतीय सुरक्षाकर्मीसँग समन्वयन तथा नेपाली विद्यार्थीहरूलाई आवश्यक सहयोग र होस्टेलमा सुरक्षित रूपमा रहनका लागि विश्वविद्यालय प्रशासनसँग समन्वयन गर्न निर्देशन दिएकी छु। यस विषयमा नेपाली दूतावास दिल्लीले आवश्यक पहल गरिरहेकै छ। सोमबारको कूटनीतिक प्रयासपछि कलेजले विद्यार्थीहरूलाई होस्टेलमा फर्कन अपील गरिसकेको छ भने नेपाली विद्यार्थीलाई दुर्व्यवहार गर्ने स्टाफलाई कारवाही गरिसकिएको जानकारी पनि विश्वविद्यालयले सार्वजनिक सूचना मार्फत गराएको छ। यस घटनामा संलग्न भएको आरोपमा आडविक श्रीवास्तवलाई प्रहरीले पक्राउ गरी न्यायिक हिरासतमा पठाएको छ। श्रीवास्तवको साथबाट प्रहरीले मोबाइल पनि बरामद गरेको छ। श्रीवास्तव प्रकृतिका साथी हुन्। श्रीवास्तवलाई आत्महत्या दुरुत्साहनको कसुरमा पक्राउ गरेको भुवनेश्वर प्रहरीले जनाएको छ। श्रीवास्तवलाई हिरासतमा राखेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। साथै प्रहरीले अनुसन्धानका लागि कागजात, मृतक प्रकृतिको पनि मोबाइल र ल्यापटप बरामद गरेको छ। गत आइतबार प्रकृति मृत अवस्थामा भेटिएकी थिइन्। साथै कलिङ्ग इन्स्टिच्युटका नेपाली विद्यार्थीमाथि कुटपिटमा संलग्न रहेका दुईजना सुरक्षा गार्डलाई पनि हटाइएको छ। काठमाडौँ स्थित भारतीय दूतावासले भुवनेश्वर स्थित प्रहरी कमिश्नरको कार्यालयले जारी गरेको विज्ञप्ति सार्वजनिक गर्दै दुईजनालाई पक्राउ गरेको उल्लेख गरेको छ। 45 वर्षीय रमाकान्त नायक र 25 वर्षीय जोगेन्द्र बेहेरालाई प्रहरीले पक्राउ गरेको हो। विश्वविद्यालय प्रशासनले नेपाली विद्यार्थीहरूलाई कलिङ्ग इन्स्टिच्युटबाट निकाल्दा सुरक्षा गार्डहरूले कुटपिट गरेको भिडियो सार्वजनिक भएको थियो। प्रहरीले कलिङ्ग इन्स्टिच्युटमा पढ्ने नेपाली सहित सबै विद्यार्थीहरूको सुरक्षाको लागि प्रतिबद्ध रहेको पनि उल्लेख गरेको छ। भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले ओडिसा स्थित कलिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीका संस्थापक अच्युत सामन्तसँग पछिल्ला घटनाक्रमलाई लिएर कुराकानी पनि गरेका छन्। भारत स्थित नेपाली राजदूतावासका अनुसार राजदूत शर्माले मंगलबार दिउँसो सञ्चालक सामन्तसँग टेलिफोनमा कुराकानी गरेका हुन्। साथै राजदूत शर्माले विश्वविद्यालयका प्रतिनिधिसँग पनि भेटेर कुराकानी गरेका छन्। आइतबार साँझ रूपन्देही सिद्धार्थनगर वडा नम्बर 8 की 20 वर्षीय लम्साल कलेजको होस्टेलमा मृत भेटिएकी थिइन्। उनी केआईटीमा बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन्। उनको मृत्यु भएपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूले घटना शंकास्पद रहेको भन्दै छानबिन हुनुपर्ने माग गरेर प्रदर्शन गरेका थिए। यस विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा कमेन्ट सेक्सनमा राख्न नबिर्सिनुहोला।